यति बेला विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरसको संक्रमण अत्याधिक मात्रामा बढ्दै गएको छ, जसको संक्रमण नेपालमा पनि देखिन थालेका छन्। कोरोना संक्रमण प्रभाव कम गर्नका लागि चैत 11 गतेदेखि नेपाल सरकारले देश लकडाउन गरेको छ। तर कोरोना संक्रमण भने नेपालमा पनि बढ्दै गएको छ। अहिलेसम्म नेपालमा 17 जनामा कोरोना संक्रमण देखिएको पुष्टि भइसकेको छ। नेपालमा कोरोना संक्रमण बढेसँगै अत्यावश्यक सेवामा पर्ने स्वास्थ्य सेवा दिने कतिपय धेरैजसो निजी स्वास्थ्य संस्थाहरू सुरक्षाको कारण देखाई बन्द गरिएका छन्। तनहुँको आँबुखैरेनी गाउँपालिकामा पनि लकडाउनको सुरुवाती हप्ताहरूमा धेरैजसो निजी स्वास्थ्य संस्थाहरू बन्द रहे। हाल भने सबैजसो सञ्चालनमा आएका छन्। तर स्वास्थ्य संस्थाहरू सञ्चालनमा आए पनि ती निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूले आवश्यक सुरक्षा सामग्री बिनै बिरामी चेकजाँच गर्ने गरेको पाइएको छ, जसका कारण कुनै पनि बेला स्वास्थ्यकर्मी नै संक्रमित हुने खतरा बढ्दै गएको छ। आफूहरूले डराई डराई बिरामी जाँच गरिरहेको कोइराला मेडिकल हल आँबुखैरेनीका सञ्चालक एवं वरिष्ठ स्वास्थ्यकर्मी लक्ष्मी प्रसाद कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो,
अब आफै आफ्नो सुरक्षा त आफैले मिलेसम्म चाहिँ सुरक्षा दिइरहेको छ। यो जुन यो यति मिटर उति मिटरको कुरो भइरहेछ नि, त्यसमा चाहिँ अलिकति सम्भव छैन, किनभने बिरामी अलिक टाढाबाट हेर्नलाई अलिक सम्भव हुँदैन। नजिकबाट हेर्नलाई हामीहरूलाई त्यो सुविधाहरू चाहिँ अलिकति गभर्मेन्टले या सम्बन्धित निकायले केही पनि दिएको छैन। तर पनि हामी हेर्नलाई पछि परेका छैनौँ, हेरिरहेछौँ। सुरक्षाको सामग्री हामीसँग उपलब्ध छैन। अब ग्लोभ्सहरू मात्रै अब आफ्नो हिसाबले लिइरहेको छ, ग्लोभ्स मास्कहरू मात्रै, अरू चिजहरू चाहिँ हामीसँग उपलब्ध छैन। त्यो अहिले हामीसँग उपलब्ध छैन, त्यसो नगरिकन उपचार गरिरहेको छ।
त्यस्तै आँबुखैरेनीमा रहेको एकमात्र निजी अस्पताल आँबुखैरेनी हाडजोर्नी अस्पतालका वरिष्ठ डाक्टर सुरेश थापाले लकडाउनको कारण बिरामीको चाप घटेको भए पनि अस्पताल आएका जुनसुकै बिरामीको उपचार 24 घण्टा गर्नुपर्ने भएकोले बिरामी नफर्काई उपचार गरिरहेको बताउनुभयो, जसका कारण कोरोना संक्रमित बिरामी आउने सम्भावना भएकोले बिरामी चेक जाँचका लागि आवश्यक सुरक्षा सामग्री पीपीईको व्यवस्था नहुँदा आफूहरू कोरोना संक्रमणको अत्याधिक जोखिममा रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
बिरामी त अब अहिले त्यही 5-7 जना हो आउने। अब यहाँ नजिक मुगलिन, उता चितवन, पारी गोर्खा, त्यसले गर्दा लकडाउनको अवस्था छ, बिरामी एकदम घटेको छ। तर आउने बिरामी यहाँ आउने प्राय चाहिँ ज्वरो, खोकी, त्यही नै हो। अहिले यो जुन सिजनल चेन्जको अवस्था छ, यो अहिले फ्लू, त्यही खालका बिरामीहरू नै आउँछन् प्रायः। तर अहिले यो कोभिड-19ले गर्दाखेरि चाहिँ अब हामीलाई पनि कुन चाहिँ बिरामी चाहिँ कोरोनाको हो, कुन चाहिँ बिरामी चाहिँ यो फ्लू हो भनेर छुट्याउनु चाहिँ गाह्रै छ। तर पनि अब यहाँ आइसकेपछि बिरामीलाई त्यसै फर्काउने कुरा त हुँदैन। तर पनि हामीले सामान्य हिसाबमा अब उसको यहाँभन्दा पहिलाको हिस्ट्री के छ, विदेश गएर आएको हो कि होइन, अब घर वरिपरिको कोही त्यस्तो खालको मान्छेहरू छन् कि, र उसलाई चाहिँ यो सिम्टम देखेको कति भयो, अब खोकी भने खोकी पहिलादेखि नै हो कि अहिले भर्खर सुरु भएको हो कि, अब ज्वरो चाहिँ कति दिनदेखि, अब यो हिसाबमा हामीले अब यो फ्लू र अब कोरोनाको केसहरू चाहिँ हामीले हेर्ने गरेका छौँ। तर त्यस्तै खालको कोरोनाकै सिम्टम लिएर अहिलेसम्म आएको बिरामी चाहिँ त्यस्तो चाहिँ थाहा छैन। तर अब यसको लागि चाहिँ अब अहिलेसम्म जुन हामी पिपी भन्छौँ, त्यसको लागि हामीलाई बजारमा उपलब्ध पनि छैन। जुन अब हामीलाई दिने भनौँ अब कोही अब हामीले यहाँ गर्ने भनेको त गाउँपालिका नै हो, त्यहाँ पनि उपलब्ध भएको अवस्था छैन। त्यसको अब हामीले अब त्यो पिपीको अहिलेसम्म नाकमुखै देख्न पाएको छैनौँ। अब हामीसँग भयो भनेको सेनिटाइजर नै हो अहिलेसम्म, त्यही पनि थिएन। बल्ल बल्ल ब्ल्याकमा यताउता गरेर जो गरियो। अब जुन दूरीको कुरा छ, अब त्यसमा अब बिरामी आइसकेपछि कि टाढैबाट तपाईँलाई के भयो भनेर मैले उहाँलाई चाहिँ यो औषधि लिएर जानुहोस् भनेर भन्नु पऱ्यो। अब उहाँको लागि ज्वरोको लागि अब हामीसँग गन पनि छैन। अब थर्मोमिटरले नाप्दाखेरि चाहिँ अब छुनै पर्ने अवस्था आउँछ। टच नगरिकन त बिरामी जाँच्ने कुरा त त्यो सम्भवै हुँदैन। त्यो चाहिँ अलिकति अप्ठ्यारै छ। तर यदि त्यस्तो हो भने त अब लाइफ त रिस्कमै छ। अब हामीले यहाँबाट जानको लागि अब उपचार नगरी जाउँ भन्दाखेरि पनि अब मिडियामा धेरै सुनिन्छ, अब फलानु हस्पिटलले चाहिँ, प्राइभेट हस्पिटलले चाहिँ बिरामी लिन मानेन, यी पैसामुखी हस्पिटल हुन्, अब त्यो हिसाबको फेरि आरोप प्रत्यारोप हुने हो कि भन्ने त्यो पनि डर छ। त्यो हिसाबले अब रिस्कमा पनि अब यसो जसोतसो मिलाएर काम चाहिँ गरिरहेकै छ।
यसरी बिरामीको स्वास्थ्य जाँच गर्ने स्वास्थ्यकर्मीले नै आवश्यक सुरक्षा सामग्री बिनै स्वास्थ्य उपचार गर्दा स्वास्थ्यकर्मीमा नै कोरोना संक्रमण फैलिने सम्भावना अधिक देखिन्छ। त्यसैले निजी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूलाई बिरामी जाँचका लागि आवश्यक सुरक्षा सामग्री PPE व्यवस्थापनका लागि सरकारवाला निकायहरूको ध्यान पुग्न जरुरी देखिन्छ। चित्र सोल्टी गुरुङ, इच्छा कामना न्युज, आँबुखैरेनी, तनहुँ।